ल साथी, भर्खरै हामीसँग अपडेट भएर दुईटा बाइक अपडेट भएर आएको छ। आज चाहिँ हामीले यसको प्राइसदेखि लिएर फुल डिटेल के कस्तो कन्डिसनमा छ र यसको अगाडि पछाडिको टायरदेखि लिएर इन्जिनदेखि लिएर चलाउँदाखेरि कतिको राम्रो पर्फर्मेन्स दिइरहेको छ र यसलाई कति पर्छ हजुरलाई किन्दाखेरि नो बार्गेनिङवाला रेट है, बार्गेनिङवाला नै कि नो बार्गेनिङवाला रेट कति पर्छ हजुरलाई यो भिडियोमा हामीले पुरा म खुलाएर भन्ने छु र बाइकको कति किलोमिटर चलेको छ त्यो पनि भन्ने छु। सर्वप्रथम सम्पूर्ण साथीहरूलाई नमस्कार, म एनजी मोटरसाइकल सर्भिसिङ सेन्टरबाट स्वयं निकेश गुरुङ बोलेको छु। आज हजुरको लागि चाहिँ दुईटा बाइक भर्खरै अपडेट गरेर तात्तातो लिएर आएको छु। सर्वप्रथम हामी चाहिँ आज एनएसको बारेमा, एनएस कुन कन्डिसनमा र कस्तो कन्डिसनमा छ भनेर एनएसको बारेमा बुझ्छौँ। त्यसपछि हामी पुनः 150 पल्सरमा टिडीमा आउँछौँ है। पहिला सुरुमा चाहिँ हामी 200 एनएसमा बुझौँ यसको कन्डिसन के कस्तो छ। भिडियोलाई म आफैले नजिक गरेर हजुरलाई भन्दैछु। हामीसँग चाहिँ बजाजको 200 एनएस चाहिँ एकदम फुल फ्रेस कन्डिसनमा देख्न सक्नुहुन्छ। नम्बर पनि भे 10 प 3266 मा A1 कन्डिसनमा आइसकेको छ। हेडलाइटदेखि लिएर सम्पूर्ण चिज हजुरको, टायर पनि यसको नयाँ छ साथी। र यसको बडीहरू देख्न सक्नुहुन्छ, एउटा सानो कहीँ कतै स्क्र्याच नभएको, जस्तो हजुरले भिडियोमा देखिराख्नु भएको छ त्यस्तै A1 कन्डिसनमा हामीले यो बाइक लिएर आएका छौँ हजुरको लागि भनेर। यसमा चाहिँ हजुरको पछाडिको टायर पनि देख्न सक्नुहुन्छ, नयाँ छ होइन। अगाडि र पछाडिको टायर हामीले सँगै फेरेको, अगाडिको र पछाडिको टायर हामीले सँगै फेरेको हो। त्यसपछि गएर साथी लेग गार्ड पनि यसको नयाँ छ, भिडियोमा देखिसक्नुपर्छ यसको होइन। हजुर लिन आउँदाखेरि चाहिँ बाइकमा कुनै गुनासो नहोस् कि हजुरलाई बाइक लिन आउँदाखेरि कुनै गुनासो नहोस्, जस्तो मैले भिडियोमा भनिरहेको छु त्यस्तै कन्डिसनमा होस् यो बाइक भनेर चाहिँ मैले एक शब्द पनि हजुरलाई कुनै चिज नलुकाएर 3 ह्यान्ड अथवा यो गाडी 4 ह्यान्ड हुनसक्छ, मलाई पनि बिल बुकमा राम्रोसँग हेरेको छैन। तर कन्डिसनको कुरा गर्दा साथी एकदम A1 छ र यसको साउन्ड पनि म हजुरलाई सुनाउँछु। र यो कति किलोमिटर चलेको छ भनेर हेर्नुहुन्छ भनेपछि यसको किलोमिटर रहेको छ मात्रै 27,942 किलोमिटर चलेको छ भनेपछि यो बाइकको देखिसक्नुभयो होइन। स्क्र्याचहरू त त्यस्तो केही पनि छैन बाइकमा, देख्न सक्नुहुन्छ। यी हामीले यसमा चाहिँ सिट कभर किनिसकेपछि लेग गार्ड होइन, त्यसपछि अगाडि पछाडिको टायर यसमा, त्यसपछि गएर हजुरको हेडलाइट ढिक्का, यो हामीले हेडलाइट ढिक्का र हेडसो पुरै चेन्ज गरेको है साथी। फेरि यसको फुटेर चेन्ज गरेको होइन, राम्रै थियो, तर हामीले हजुरलाई गुड कन्डिसनमा बाइक दिँदाखेरि हामीले यहाँदेखि लिएर जाँदाखेरि हजुरले यहाँदेखि लिएर जाँदाखेरि एक रुपियाँ पनि हजुरलाई खर्च नआओस् भनेर त्यो अवस्थामा हामीले यो बाइक राखेका छौँ। पुरै यो हामीले माथिको सबै चेन्ज गरेको मिटरलाई छोडेर है। अनि लेग गार्ड त मैले भनिसकेँ हजुरलाई, इन्जिन गार्ड पनि हामीले नयाँ नै हालेको हो, देख्न सक्नुहुन्छ इन्जिन गार्ड पनि नयाँ नै छ। त्यसपछि साथी गएर अब म यसको साउन्ड सुनाएर एकचोटि चेक गर्छु, हजुरलाई यसको साउन्ड सुनाइदिन्छु है। साउन्ड साथी सुनिसक्नुभयो, साउन्ड एकदम A1 seal pack engine है साथी, मैले भनिदिइसकेँ यो गाडीको। साइड लाइट पनि हाम्रो दुइटै बल्छ, यो साइडको साइड लाइट बालम, साइड लाइट पनि ठिक छ, Headlight up and down up and down भइरहेको छ। कन्डिसन साथी A1 छ। इन्जिन मैले भनिसकेँ हजुरलाई सिल प्याक इन्जिन हो यसको। एउटा केम चेन्ज चाहिँ फेरे है साथी, किनकि म झुटो बोलेर बाइक बिकाएर हजुरलाई पनि भोलि एनजी मोटरसाइकलबाट बाइक किन्दाखेरि हजुरले नेक्स्ट अरूलाई हजुर गाउँको मान्छे अथवा साथीभाइहरूलाई पनि बाइक किन्न पऱ्यो भने एनजी मोटरसाइकलमा जानुहोस् भनेर भन्ने त्यस्तो हामी एउटा व्यवहार बनाउन चाहन्छौँ। बाइक बेच्नु मात्रै ठुलो कुरो होइन साथी, बाइक राम्रो दिनु प्लस व्यवहार पनि हुन्छ। र एनजी मोटरसाइकलको व्यवहार र बाइक एकदम A1 हुन्छ, जेन्युन, हामीले काम हाम्रो पनि जेन्युन हुन्छ। र साथी यसको मोडलको कुरा गर्दाखेरि एफआई एबिएस त सबैलाई थाहा होला 2020 मोडलमा आएको भनेर, तर यो 19को अन्तिम भएको कारणले गर्दा चाहिँ नम्बर त हेर्दाखेरि चाहिँ 2020कै हुनुपर्ने होइन, तर 19को अन्तिम हो क्या साथी, एफआई एबिएसमा हो यो गाडी चाहिँ होइन, देखिराख्नु भएको छ एफआई एबिएस यो भएको हजुरको एफआई एबिएस गाडी। यदि यो लिने इच्छुक हुनुहुन्छ भनेपछि हामीले यसमा एक्सचेन्जको पनि सुविधा राखिदिएका छौँ। यदि यो लिने इच्छुक हुनुहुन्छ भने मैले डिस्प्लेमा दिएको मेरो वाट्सएप नम्बरमा हजुरले डाइरेक्ट कल अथवा एसएमएस गर्न पनि सक्नुहुन्छ है। र साथी यसको प्राइस हामीले राखेका छौँ एनएस एफआई एनएसको हजुरको नो बार्गेनिङ है सर। साथी मैले नो बार्गेनिङ यसको एफआई एबिएसको प्राइस हामीले राखेका छौँ 1,95,000 यसको प्राइस राखेका छौँ। यदि हजुर टाढाबाट आउनुहुन्छ भनेपछि एउटा हेलमेट पनि यसमा हजुरलाई फ्रीमा आउँछ है, एउटा हेलमेट फ्रीमा आउँछ। 81 82 हजुरको ट्याक्स क्लियर गरेर आउँछ है साथी। यो 200 NS 81 82 tax clear गरेर र एउटा हेलमेट पनि हजुरलाई फ्री आउँछ। र साथी त्यसै गरी 150 पल्सर टिडीको कुरा गरौँ। यसको सर्वप्रथम त म यसको मोडलबाट सुरु गर्छु। यसको मोडल रहेको छ 2018को मोडल र यसको नम्बर रहेको छ भे 8 प 7001 नम्बर है साथी, 7001। र यसको साथी टायरको कुरा गर्दाखेरि टायर देख्न सक्नुहुन्छ, पछाडिको ब्रान्ड न्यू टायर छ भनेपछि। र अगाडिको टायर हेरौँ, अगाडिको टायर एकदम गुड कन्डिसनमा रहेको छ भन्नाले नयाँ नै पुरानो पनि नै बिचको है साथी। र साथी बाइकको देखिराख्नु भएको छ, बाइकमा स्क्र्याच त्यस्तो कुनै पनि स्क्र्याच छैन, नो स्क्र्याच होइन, जस्तो भिडियोमा देखिराख्नु भएको छ त्यस्तै A1 कन्डिसनमा हामीले बाइक राखेका छौँ। र यसको किलोमिटरको कुरा गर्दाखेरि यसको किलोमिटर म देखाउँछु, यसको किलोमिटर कति चलेको छ भनेर हजुरलाई। यसको किलोमिटर रहेको छ साथी 59,600 है, 59,600 किलोमिटर गुडेको छ भनेपछि। अनि इन्जिन है, यसको इन्जिन अब स्टार्ट गरेर सुनाउँछु हजुरको यसको इन्जिन कतिको कन्डिसनमा छ है। ए साथी सरी, बाइक गियरमा छ है, फेरि बेच्न लागेको बाइक स्टार्टै भएन भनेर कमेन्ट गर्नु होला साथी। बाइक गियरमा छ, म न्युट्रलमा लिएर आउँछु हेर्नु। आइज न्युट्रलमा आयो। र साथी मैले भनिसकेँ यसमा चाहिँ मैले एक्सचेन्जको पनि सुविधा राखिदिएको छु साथी। हजुरसँग भएको कुनै पनि बाइक अथवा स्कुटी यसमा डाइरेक्ट हजुरले एक्सचेन्ज गरेर नि लान सक्नुहुन्छ। र यसलाई स्टार्ट गरेर सुनाइदिन्छु। यसको इन्जिन चाहिँ साथी सिलप्याक इन्जिन हो। यो चाहिँ हाम्रो बुढो मान्छेले, हल्का बुढो भन्नाले त्यही हजुरको 55-60 वर्षको मान्छेले चलाउनु भएको बाइक हो। र सरकारी अफिसर, सरकारी के भन्छ त्यसलाई, सरकारी अफिसल मान्छे भनौँ न होइन, अफिसल मान्छेले चलाउनु भएको बाइक हो। इन्जिनको साउन्ड अब सुन्नलाई रेडी हुनुहोस्। यसको इन्जिन साथी सिल प्याक इन्जिन हो। यसमा चाहिँ स्क्र्याच भनेको साथी सिर्फ यो लेग गार्ड मात्रै देखिराख्नु भएको छ, लेग गार्ड मात्रै हो। मैले भने जस्तो हजुरले आएपछि यदि हजुर टाढाबाट आइराख्नु भएको छ, एकचोटि स्टार्ट गरेर सुनाइदिन्छु है। यदि हजुर टाढाबाट लिन आउनुहुन्छ, जस्तो भिडियोमा हेर्दाखेरि बाइक आउँदाखेरि त्यस्तो भएन भने होइन कति नराम्रो पनि हुन्छ। हजुर त्यति टाढा टाढाबाट आउनुहुन्छ कोही होइन, 200-300 किलोमिटर टाढाबाट आउनुहुन्छ। यहाँ आइसकेपछि एनजी मोटरसाइकलमा जस्तो भिडियोमा हजुरले युट्युब च्यानलमा मेरो हेरिराख्नु भएको छ त्यस्तै बाइकमा बाइक त्यस्तो भएन भने कति नराम्रो हुन्छ होइन साथी। त्यही भएर चाहिँ मैले हजुरलाई डिटेलमा पुरै यो भिडियो चाहिँ एकदम डिटेल बनाएको। अबदेखि हाम्रो डिटेल भिडियो चाहिँ यसरी नै आउनेछ। कुनै पनि डिटेल भिडियो हेर्न छ भनेपछि हाम्रो युट्युब च्यानलमा सिधै आएर हेर्नु होला। मैले भनिसकेँ यसको स्क्र्याच भनेको साथी यो लेग गार्ड मात्रै छ, त्यस्तो अरू कुनै पनि कमी कमजोरी छैन है। र साथी अनि यसमा चाहिँ हामीले हालेको किनिसकेपछि हामीले हालेको फेरेको भनेपछि एउटा यो हेड सो हो, सो र यो ग्लास र सो होइन, त्यसपछि यसको यो टेल प्यानल है, हामीले फेरेको भनेको एउटा टेल प्यानल अनि हेड सो र यो दुइटा हालेको। तर सो हाम्रो राम्रै थियो, सो त्यही हो है। तर हामीले के हो भनेपछि एनजी मोटरसाइकलबाट हजुरले बाइक किनिसकेपछि एक रुपियाँ पनि हजुरलाई खर्च गर्न नपरोस् भनेर हामीले त्यस्तो A1 कन्डिसनमा राखेर हामी आफै स्वयं मिस्त्री भएको कारणले गर्दा यसलाई चलाएर यसको टेस्ट राइड गरेर यसको कन्डिसन कस्तो छ, A1 छ कि छैन, चलाउँदाखेरि बाङ्गो बाङ्गो तान्छ कि तान्दैन भनेर चाहिँ हामीले A1 कन्डिसनमा हामीले जहिले पनि आफ्नो बाइक राखेका हुन्छौँ। र आफ्नो कस्टमरहरूलाई चाहिँ बाइक किन्दाखेरि चाहिँ कुनै गाह्रो पिरो नहोस्, कुनै दुःख नहोस्, अनि यहाँदेखि किनेर लिएर गइसकेपछि वहाँ गएर बनाउन नपरोस् र एनजी मोटरसाइकल सर्भिस सेन्टरको भोलि बदनामी नहोस् भनेर हामी त्यो कन्डिसनमा हामीले बाइक बनाएर भोलि एनजी मोटरसाइकलको सर्भिस सेन्टरबाट बाइक कसैले किनेर गइसक्यो भने पनि गुणगान गाओस् भनेर चाहिँ हामीले त्यस्तो कन्डिसनमा राखेका छौँ गाडी साथी। साथी यसको प्राइस हजुरलाई आउँछ नो बार्गेनिङ प्राइस हुन्छ साथी 1,30,000 है साथी। नो बार्गेनिङ 1,30,000, 81 82 ट्याक्स क्लियर गरेर आउँछ है साथी। र यो बाइकमा मैले भनिसकेँ एक्सचेन्जको नि सुविधा राखिदिएको छु। यदि कुनै बाइक अथवा स्कुटीसँग एक्सचेन्ज गरेर डाइरेक्ट लान पनि सक्नुहुन्छ। र साथी एनजी मोटरसाइकल सर्भिस सेन्टरमा जहिले पनि बाइकहरू ए वान क्लासको बाइकहरू आउँछ। र हामीले जहिले पनि बाइक किन्दाखेरि बाइक एक्सिडेन्ट भएको हो कि होइन, बाइकले चलाउँदाखेरि बाङ्गो तान्छ कि तान्दैन होइन, त्यसपछि इन्जिन खोलेको हो कि होइन, सब चेक गरेर नै हामीले बाइक किन्छौँ। र हाम्रो ग्राहकलाई नै त्यस्तै ए वान बाइक एनजी मोटरसाइकलबाट जाओस्, हाम्रो धारणा चाहिँ त्यो रहेको छ साथी। र एनजी मोटरसाइकलबाट जसले बाइक किने होइन, त्यसले पनि एनजी मोटरसाइकलको गुणगान गाओस् भनेर चाहिँ हामीले ए वान कन्डिसनमा बाइक राखेका छौँ साथी। यदि यो बाइक लिने इच्छुक हुनुहुन्छ भने मैले डिस्प्लेमा दिएको मेरो वाट्सएप नम्बरमा डाइरेक्ट कल अथवा एसएमएस गर्न सक्नुहुन्छ है साथी। र साथी यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। सम्पूर्ण साथीहरूलाई बाई बाई।